र धनगढीमा लागु औषध चरेत सहित 3 जना पक्राउ, प्रहरी अनुसन्धान गर्दै। कञ्चनपुरमा किसानहरूलाई जंगली हात्तीका कारण रातभर जागरण बस्नुपर्ने बाध्यता।
डोटीमा सरकारी मोटरसाइकल दुर्घटना, 2 जना घाइते। भारतमा ट्याक्सी दुर्घटना, 3 नेपालीको मृत्यु।
आज कोजाग्रत पूर्णिमा, दशैंलाई बिदा, लक्ष्मीलाई स्वागत। मन्त्रीद्वय घिसिङ र अर्याल आज इलाम जाँदै।
आगामी कार्तिक हुने मनाङ प्रदेशसभाको उपनिर्वाचन स्थगित। केही सडकमा अझै समस्या रहेकाले जानकारी लिएर मात्र यात्रा गर्न सुझाव।
भारत EFTA सम्झौताले भारतमा 10 लाख रोजगारी सिर्जना गर्ने। गाजा युद्धविराम र बन्धक मुक्तका लागि कारियोमा वार्ता।
र नेपाली क्रिकेट टोलीले आज कतारसँग अभ्यास खेल खेल्दै।
समृद्धि र विकासका लागि समावेशी आवाज सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमा शुभकामना, विज्ञापन, समवेदना, जन्मदिनका शुभकामना प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि मोबाइल नम्बर 9848888686 र 9868300716। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज र अनलाइनमा मेलौली खबर.com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबरमा हार्दिक स्वागत छ। सहकर्मी दीपक राज दीर्घायुसँगै म कविता सार्की।
खबर अब विस्तारमा। दार्चुलाको महाकाली नगरपालिकाको साकाराबाट निसिलतर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 10 जना घाइते भएका छन्। महाकाली नगरपालिका 9 साकाराबाट निसिल जाँदै गरेको बागमती प्रदेश 03001 ज 026 नम्बरको जीप वडा नम्बर 6 को बाँसगाडी भन्ने ठाउँमा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी गौरव महताको टोली घटनास्थलमा खटिएको र घटनाबारे पूर्ण विवरण आउन बाँकी रहेको छ। घाइतेको उद्धार कार्य जारी रहेको प्रहरीले जनाएको छ।
दार्चुलामा चरेसहित एकजना पक्राउ परेका छन्। जिल्लाको दुहु गाउँपालिका 6 झुलङ्गे पुलबाट सोही ठाउँका 56 वर्षीय हर्कबहादुर बम पक्राउ परेका हुन्। उहाँको साथबाट प्रहरीले शनिबार 480 ग्राम चरेस फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाको टोलीले उहाँलाई नियन्त्रणमा लिएको हो। घटनाको बारेमा थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
कैलालीको धनगढीमा लागु औषधसहित दुईजना युवक पक्राउ परेका छन्। जिल्लाको धनगढी उपमहानगरपालिका 2 त्रिनगर ब्यारेलबाट दुईजना पक्राउ परेका हुन्। नेपाल प्रहरीले शनिबार दिउँसो धनगढी उपमहानगरपालिका 5 का 30 वर्षीय यश लन चौधरी र घोडाघोडी नगरपालिका 11 का 19 वर्षीय परशुराम कठरिया पक्राउ परेको बताएको छ। चौधरीले चलाएको सुदूरपश्चिम प्रदेश 01001 प 2568 नम्बरको मोटरसाइकल शङ्का लागेर चेक जाँच गर्दा उनीहरूको साथबाट 1 ग्राम 440 मिलिग्राम खैरो हिरोइन फेला परेको थियो।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आगजनी र तोडफोड हुँदा 9.5 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते आन्दोलनकारीले आगजनी र तोडफोड गरेका थिए। आगजनीबाट 8 करोड 41 लाख 86 हजार, तोडफोडबाट 76 लाख 80 हजारको क्षति भएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। त्यस्तै फेला नपरेको वा लुटपाटबाट 55 लाख 84 हजार रुपैयाँ बराबरको क्षति भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी गराएको छ।
कैलालीको राजकाँडामा दैनिक बास बस्ने पर्यटकको संख्या बढ्दै गएको छ। दशैंको समयमा राजकाटामा रात बिताउने आन्तरिक पर्यटकको संख्या बढेको हो। दिउँसोको समयमा राजकाटा पुगेर फर्किनेहरूको संख्यासँगै त्यही बास बस्ने पर्यटकको संख्या पनि बढ्न थालेको छ। जिल्लाको मोहन्याल गाउँपालिका 7 राजघाट बस्ने पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइ बन्न पुगेको छ। प्राकृतिक सुन्दरतासँगै सडक र घरबास विस्तार भएपछि आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने बस्तीहरूका किसानले जंगली हात्तीका कारण रातभर जागरण बस्नुपर्ने बाध्यता रहेको छ। खेतमा लगाएका धान, मकै, उखु लगायतका बाली हात्तीले खाएर र खुट्टाले नोक्सानी पुर्याउने गरेको छ। खेतबारीमा लगाएको अन्नबाली, उखु लगायतको नगदे बालीमा जोगाउनका लागि किसानले रातभर खेतमै जागरण बस्नु परेको हो। आगो देखाएर, पटका पट्काएर र टेन ठडाएर हात्तीको बथान भाग्दैन। पेटभर टन्न खाएर मात्रै हात्ती निकुञ्ज र त्यस आसपासका वन क्षेत्रमा फर्किने गर्दछन्। पुनः साँझ नपर्दै हात्तीको बथान खेतमा छिर्ने गरेका छन्। यो क्रम बाली नभित्र्याउन्जेलसम्म चलिरहन्छ, जसबाट मानवीय क्षति, भौतिक क्षति हुन सक्ने सम्भावना उत्तिकै प्रबल बन्दै गएको हात्ती प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको भनाइ छ।
कैलालीमा निरन्तर वर्षासँगै आएको बाढी पहिरोको विपद व्यवस्थापनमा संलग्न कर्मचारीले सेवा प्रवाहमा कठिनाई भएको जनाएका बेला जिल्ला प्रशासन कार्यालयले सबै सरकारी निकायलाई नियमित रूपमा सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार अब जिल्लामा रहेका सबै सरकारी कार्यालयका सेवायोग्य निकायहरूले तोकिएको समयमा सेवा प्रवाह गर्नुपर्ने भएको छ। प्रशासनले सोमबारदेखि नियमित सेवा सञ्चालन गर्न सबै कार्यालयहरूलाई आग्रह गर्दै आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएको हो।
डोटीमा सरकारी मोटरसाइकल दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। जिल्लाको केआई सिंह गाउँपालिका 4 चंगे सैन्यबाट गाउँपालिकाको केन्द्र बायलतर्फ आउँदै गरेको सुप प्र 03001 बा 0046 नम्बरको मोटरसाइकल शनिबार दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार दुर्घटनामा मोटरसाइकल चालक 21 वर्षका आशिक सिजापति र पछाडि सवार 25 वर्षका कृष्ण पाण्डे घाइते भएका छन्।
उत्तर प्रदेशको पीलीभीत क्षेत्रमा ट्याक्सी दुर्घटना हुँदा 3 नेपालीको मृत्यु भएको छ। बिसलपुर थाना क्षेत्रको भडरिया मोड नजिक शनिबार ट्याक्सीलाई ट्रकले ठक्कर दिँदा दुर्घटना भएको हो। मृत्यु हुनेमा बझाङको जयपृथ्वी नगरपालिका 7 छयालका गणेश सुनार रहेको पुष्टि भएको छ। उनी हाल अत्तरियामा बस्दै आएका थिए। बाँकी दुईजनाको पहिचान खुलेको छैन। अब समय सन्दर्भको पालो। आजको समय सन्दर्भमा सहकर्मी कविता सार्कीले मौसमविद डेभिड ढकालसँग कुराकानी गर्नुभएको छ।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
देशभर कुरो गर्नु पर्दाखेरि चाहिँ आज र भोलि चाहिँ विशेष गरी कोशी प्रदेश र मध्य प्रदेशका चाहिँ अलि बढी स्थानहरूमा वर्षा हुने र अन्य प्रदेशमा चाहिँ थोरै स्थानहरूमा वर्षा हुने देखिन्छ भने कर्णाली र सुदूरपश्चिम प्रदेशमा चाहिँ एक दुई स्थानमा मात्रै मध्यम खालको वर्षा हुने देखिन्छ।
यो सर, हाम्रो यो सुदूरपश्चिम क्षेत्रको कुरा गर्दै गर्दाखेरि यहाँ चाहिँ मौसमको अवस्था कस्तो छ अनि यहाँ चाहिँ कुन कुन ठाउँमा चाहिँ मौसम बदली हुने सम्भावना रहेको छ सर?
समग्र सुदूरपश्चिमको कुरो गर्नु पर्दाखेरि चाहिँ त्यतिर खास त्यस्तो धेरै वर्षा गराउने सकिँदैन आज र भोलि, तर एक दुई स्थानहरूमा भने चाहिँ मध्यमसम्म वर्षा हुने देखिन्छ, जस्तो भारी वर्षाको सम्भावना चाहिँ छैन।
यो आगामी 7 दिनको वर्षा सम्भावना चाहिँ कस्तो छ सर?
आगामी केही दिनहरूमा पनि त्यतातिर चाहिँ खासै त्यस्तो ठुलो भारी वर्षाको सम्भावना चाहिँ रहने देखिँदैन, तर चाहिँ भोलि बेलुका चाहिँ बाट चाहिँ अलिकति थोरै वर्षाको गतिविधि बढ्न सक्ने जस्तो देखिन्छ। त्यो वर्षाको गतिविधिले असर गर्ने जस्तो धेरै ठुलो पानी पर्ने जस्तो चाहिँ देखिँदैन। मध्यमसम्म वर्षाको सम्भावना चाहिँ आगामी केही दिनहरूमा पनि रहिरहने जस्तो देखिन्छ।
अलि समाचारमा चाहिँ अलि यो वर्षाको सम्भावना अलिक कम भएको, अलि टरेको जस्तो पनि समाचार आएको थियो सर, यो चाहिँ खास के हो?
वर्षा गराउने प्रणाली चाहिँ जुन चाहिँ अहिले चाहिँ कोशी, मधेस, बागमती प्रदेशमा जुन वर्षा गराउने प्रणाली चाहिँ त्यो चाहिँ पूर्वतिर सर्दै गएको जस्तो देखिन्छ। त्यसो कारणले चाहिँ ती क्षेत्रहरूमा पनि बिस्तारै वर्षा गतिविधिहरू कम हुने, साथै सुदूरपश्चिम कर्णाली प्रदेशको आसपासमा चाहिँ खासै त्यस्तो धेरै चाहिँ वर्षा गराउने प्रणालीहरू विकास नहुने र मध्यमसम्म वर्षा गराउने सम्भावना चाहिँ रहिरहने जस्तो देखिन्छ।
हाल कुन क्षेत्रमा छ सर भारी वर्षाको चेतावनी जारी गरिएको?
यति बेला कुरो गर्नुपर्दाखेरि विशेष गरी कोशी प्रदेश र मधेस प्रदेशतिर चाहिँ एक दुई स्थानमा मात्रै भारी वर्षाको सम्भावना रहेको छ, नत्र त्यस्तो धेरै ठुलो भारी वर्षाको सम्भावना कतै पनि छैन।
अहिले त्यसो भए भारी वर्षाको सम्भावना चाहिँ कतै पनि नरहेको अवस्था छ।
कोशी र मधेसका एक दुई स्थानमा मात्रै भारी वर्षाको सम्भावना छ, नत्र अरू क्षेत्रहरूमा कतै पनि भारी वर्षाको सम्भावना छैन।
जस्तो सर यो अलि हल्का मध्यम वर्षाको सम्भावना हुँदै गर्दाखेरि यो हिमपात कहिले र कहाँ हुने सम्भावना छ सर अहिलेको सन्दर्भमा?
हिमपात पनि हिमाली भूभागतिर चाहिँ हल्का हिमपातको सम्भावना रहन्छ। चाहिँ तपाईँको विशेष गरी सुदूरपश्चिम प्रदेशको हिमाली क्षेत्रहरू, कर्णाली प्रदेशको हिमाली क्षेत्रहरूमा चाहिँ हिमपातको सम्भावना चाहिँ रहिरहन्छ, तर त्यस धेरै ठुलो हिमपातको सम्भावना छैन, हल्कादेखि मध्यमै सम्भावना।
मनसुन चाहिँ कहिलेबाट सुरु हुन्छ र कहिले सकिन्छ सर?
मनसुन चाहिँ लगभग लगभग चाहिँ अब बिस्तारै नेपालबाट बहिर्गमन हुने जस्तो देखिएको छ। अब यो यति नै गते बहिर्गमन हुन्छ भन्ने चाहिँ हामी चाहिँ विश्लेषण गरिरहेका छौँ। केही दिनभित्रमा नै तपाईँको यो सुदूरपश्चिम कर्णालीबाट चाहिँ मनसुन चाहिँ हट्ने जस्तो देखिन्छ। तर यतापि मनसुन हटे पनि विगतमा वर्षहरूमा जस्तै चाहिँ पश्चिमी वायुको कारणले चाहिँ ती क्षेत्रहरूमा वर्षा गराउने जस्तो चाहिँ सम्भावना रहिरहन्छ।
हजुर सर, यो तपाईँहरू चाहिँ कुन उपकरण वा प्रविधि प्रयोग गर्नुहुन्छ मौसम पूर्वानुमान गर्नको लागि?
मौसम पूर्वानुमानको लागि चाहिँ विभिन्न चाहिँ प्रारूपहरू हेर्नुपर्ने हुन्छ। विभिन्न प्रारूपहरू हेरेर मात्रै
यो सर मौसम पूर्वानुमान कति विश्वासिलो छ नेपालको सन्दर्भमा?
मौसम पूर्वानुमान त धेरै नै विश्वासिलो छ। पूर्वानुमान भन्ने बित्तिकै 100% एकुरेसी भन्ने त कतै पनि हुँदैन, नेपालमा मात्रै होइन कि विकसित देशहरूमा पनि 100% एकुरेसी त हुँदैन। पूर्वानुमान भन्ने बित्तिकै हाम्रो जस्तो भूगोलमा पनि हामीले चाहिँ धेरै नै चाहिँ एकुरेसी, हाम्रो चाहिँ धेरै नै एकुरेसी रहेको हाम्रो पछिल्लो चाहिँ मौसम पूर्वानुमान, त्यसपछि भएका चाहिँ जुन चाहिँ आकलन अनुसार भएका वर्षाहरूले गर्दाखेरि डेटाहरू हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ पूर्वानुमान धेरै एकुरेट।
यो जलवायु परिवर्तनको दीर्घकालीन प्रभाव कस्तो देखिन्छ सर नेपालमा?
जलवायु परिवर्तनका कारणले विशेष गरी त जस्तै अघिल्लो वर्ष चाहिँ जुन चाहिँ विन्टर सिजनमा वर्षा हुन पर्ने थियो त्यो किसिमको वर्षा भएको देखिँदैन। र यसले गर्दाखेरि चाहिँ जस्तै हिमाली क्षेत्रहरूमा हिउँको चाहिँ मात्रा घट्दै जाँदाखेरि चाहिँ त्यसले चाहिँ असर गर्ने जस्तो देखिन्छ। जस्तै खण्डित वर्षा हुन सक्ने सम्भावना रहन्छ। खण्डित वर्षा हुँदाखेरि चाहिँ कुनै एउटा क्षेत्रहरूमा चाहिँ बढी असर गर्ने जस्तो देखिन्छ। त्यो किसिमको वर्षाहरू पनि अघिल्ला वर्षहरूमा र यो वर्ष पनि तापक्रम बढ्दै जाँदाखेरि त्यसका पनि असरहरू हुन्छ। जस्तै कृषिमा, स्वास्थ्यमा, क्षेत्रमा असर गर्ने देखिन्छ।
जस्तो सर यो अविरल वर्षा हुने सम्भावना, धेरै बाढी पहिरोको सम्भावना हुने पूर्वानुमान गरिएपछि यो जनताहरूलाई चाहिँ नेपालका बासिन्दाहरूलाई चाहिँ सचेत गराउनको लागि कुन कुन माध्यम प्रयोग गर्नुहुन्छ यहाँहरूले?
जनरली तपाईँको यो जुन अहिले गएको चाहिँ दुई दिनदेखि जुन किसिमको वर्षाको चाहिँ पूर्वानुमान अलि अगाडिदेखि नै पूर्वानुमान गरिएको थियो, त्यही अनुसार सरकारले सतर्कता देखाएर चाहिँ त्यति हुन्थ्यो। अघिल्ला वर्षहरूमा त्यो किसिमको क्षति त भएको छैन, जनताको क्षति त्यस्तो खासै सुनिएको छैन। यो किसिमको सरकारको चाहिँ जुन सतर्कता साथ चाहिँ सरकारले चाहिँ कार्य गर्नुपर्ने थियो, के विगतका वर्षहरूमा त्यो किसिमको चाहिँ कार्यहरू यो वर्ष भएको कारणले त्यस्तो खासै चाहिँ घटनाहरू त देखिएको छैन होइन। सरकारले चाहिँ हाम्रो पूर्वानुमानलाई आधार मानेर सरकार र निकायहरूले त्यस अनुसार चाहिँ प्रतिकार्य गर्नु हुँदाखेरि त राम्रो हुन्छ।
जस्तो सर यो किसान र कृषिको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि किसानहरूको लागि विशेष मौसम सूचना चाहिँ कसरी उपलब्ध गराइन्छ?
किसानहरूको लागि र समग्र नागरिकहरूको लागि हामीले चाहिँ बिहान 6 बजे, बिहान 8 बजे र साँझ 5 बजे चाहिँ, सरी साँझ 6 बजे चाहिँ हामीले हरेक दिन नै पूर्वानुमान जारी गर्ने गर्छौँ। हाम्रो चाहिँ सामाजिक हाम्रा वेबसाइटहरूमा हामीले राख्ने गर्छौँ। साथै अब किसानहरूलाई चाहिँ डाइरेक्ट हामीसँग कुरा गर्न पर्ने 1155 नम्बरको फोन चाहिँ हामीले निःशुल्क उपलब्ध गराएका छौँ, जसबाट चाहिँ हामीले मौसमहरू दिन सक्ने देखिन्छ। वेबसाइट कुरो गर्दाखेरि www.drov.nps.mfp हाल्दाखेरि चाहिँ तपाईँले चाहिँ हाम्रो चाहिँ सूचनाहरू साथै कहाँ कति वर्षा भयो, कति तापक्रम छ भन्ने पनि हेर्न सक्नुहुन्छ।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
अब राष्ट्रिय खबरहरू। आज कोजाग्रत पूर्णिमा दशैंलाई विदा गरी लक्ष्मीको स्वागत गरेर मनाइँदैछ। कोजाग्रत पूर्णिमाको अवसरमा आज रातभर जागरण बसी धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरिन्छ। आजको दिनदेखि 9-15 दिन लामो दुर्गा पक्ष अर्थात नेपालीहरूको महान चाड बडा दशैं समाप्त हुन्छ। आजको दिन साँझ महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी ऐश्वर्य दिए सम्पन्न गराउँछिन् भन्ने धार्मिक विश्वास रहेको छ। आश्विन शुक्ल दशमी अर्थात विजया दशमीदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम आश्विन शुक्ल पूर्णिमा अर्थात कोजाग्रत पूर्णिमाका दिन समाप्त हुने गर्दछ। आज बेलुकी अखिल सबै बलि पूर्ति नभएसम्म देवीको प्रसादको रूपमा दशैंको टीका र जमरा लगाउन शास्त्र सम्मत हुने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। बिहानै दशैं घरका सम्पूर्ण फूल प्रसाद जमराको अवशेष नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगेर विसर्जन गरिन्छ। भोलिदेखि कार्तिक स्नान सुरु हुने र आकाशदीप दान गर्ने प्रचलन रहेको छ। यसलाई दशैंको विदा र तिहारको तयारीको रूपमा पनि लिने गरिन्छ।
पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्न वर्तमान सरकारका दुई मन्त्रीहरू आज इलाम जाने तयारीमा छन्। मौसम अनुकूल भएमा मन्त्रीद्वय कुलमान घिसिङ र ओमप्रकाश अर्याल इलाम जाने भएका छन्। काठमाडौँबाट झापाको भद्रपुरसम्म नियमित उडानको हवाई जहाजमा र भद्रपुरबाट इलाममा हेलिकप्टरबाट जाने तयारी छ। असौज 18 गतेको भीषण वर्षाले इलाममा 37 जनाको मृत्यु भइसकेको छ। कैयौं घाइते र बेपत्ता छन्। राजमार्ग, पुल, जलविद्युत आयोजना लगायतका भौतिक संरचना भत्किएर क्षतविक्षत भएका छन्।
आगामी कार्तिक 17 गतेका लागि तय भएको मनाङ प्रदेश सभा 2 को उपनिर्वाचन स्थगित भएको छ। सरकार र निर्वाचन आयोगका पदाधिकारीहरूबीचको आइतबार भएको छलफलपछि सोही दिनका लागि तय गरेको उपनिर्वाचन नगर्ने समझदारी बनेको हो। उपनिर्वाचन स्थगित भएको बताउँदै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले अर्को मिति तय गर्ने जानकारी दिनुभयो। उपनिर्वाचन निर्वाचन आयोजनका लागि यही असोज 22 र 23 गते दल दर्ताको कार्यतालिका सार्वजनिक भइसकेको थियो।
केही सडकमा अझै पहिरो र बाढीले समस्या भइरहेकाले जानकारी लिएर मात्र यात्रा गर्न सडक विभागले आग्रह गरेको छ। विभागका अनुसार पूर्व पश्चिम राजमार्ग पूर्व खण्डमा अझै समस्या छ। यस राजमार्गको काँकडभिट्टा र काली खोला क्षेत्रमा पहिरो पन्छ्याउने काम भइरहेको विभागले जनाएको छ।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा अत्याधिक वर्षा गराएको मौसमी प्रणाली देशबाट बाहिरिएको छ। शुक्रबार र शनिबार धेरै ठाउँमा वर्षा गराएको प्रणाली हिजो दिउँसोदेखि बाहिरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो प्रणाली अहिले सिक्किम, भुटान आसपासमा सक्रिय रहेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा शुक्रबार र शनिबार परेको अविरल वर्षापछि भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत मोदीले नेपालमा भएको जनधनको क्षति पीडादायी भएको भन्दै कुनै पनि सहयोग गर्न भारत सरकार प्रतिबद्ध भएको पनि बताएका छन्।
अब अन्तर्राष्ट्रिय खबरहरू।
अन्तर्राष्ट्रिय खबर।
भारत युरोपेली स्वतन्त्र व्यापार संघ व्यापार तथा आर्थिक साझेदारी सम्झौता गत अक्टोबर 1 देखि लागू भएको छ। यो सम्झौता सन् 2024 मार्च 10 मा नयाँ दिल्लीमा हस्ताक्षर गरिएको थियो। आधुनिक र महत्वाकांक्षी सम्झौताको संज्ञा दिएको टीईपीए मा लगानी र रोजगारी सिर्जनासँग सम्बन्धित प्रतिबद्धता समावेश छन्।
गाजामा करिब 2 वर्षदेखि जारी युद्ध अन्त्य र बन्धकहरूको मुक्तिका लागि इजरायली र हमासका वार्ताकारहरू आइतबार इजिप्टको राजधानी कायरोमा भेला भएका छन्। इजरायली नेताहरूले आगामी केही दिनभित्र बन्धकहरू रिहाई हुने आशा व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्तावित रोड क्याम्पमा हमासले देखाएको सकारात्मक प्रतिक्रियापछि इजरायलमाथि कूटनीतिक दबाव बढेको हो।
र अन्त्यमा खेल खबर।
खेल खबर।
आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको दोस्रो खेलमा नेपाली क्रिकेट टोली आज कतारसँग खेल्दैछ। यो खेल ओमानमा बेलुका सुरु हुनेछ। यसअघि अस्ति भएको खेलमा नेपालले पहिलो खेलमा घरेलु टोली ओमानलाई 6 विकेटले हराएको थियो। टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेल्न नेपाली टोली ओमान पुगेको हो। नेपालले विश्वकप छनौटको समूह चरणमा कुवैत र जापानसँग खेल्नेछ। समूहको शीर्ष 2मा रहने टोली सुपर सिक्समा पुग्नेछ। सुपर सिक्समा 6 टोली मध्ये शीर्ष 3मा पर्ने टोलीले आउँदो वर्ष भारत र श्रृङ्खलामा हुने टी20 विश्वकप खेल्न पाउनेछन्।
प्रसारणको अन्तमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
दार्चुला र धनगढीमा लागु औषध चरेसहित 3 जना पक्राउ, प्रहरी अनुसन्धान गर्दै। कञ्चनपुरमा किसानहरूलाई जंगली हात्तीका कारण रातभर जागरण बस्नुपर्ने बाध्यता।
डोटीमा सरकारी मोटरसाइकल दुर्घटना, 2 जना घाइते। भारतमा ट्याक्सी दुर्घटना हुँदा 3 नेपालीको मृत्यु।
आज कोजाग्रत पूर्णिमा, दशैंलाई बिदा, लक्ष्मीलाई स्वागत। मन्त्रीद्वय घिसिङ र अर्याल आज इलाम जाँदै।
आगामी कार्तिक हुने मनाङ प्रदेश सभाको उपनिर्वाचन स्थगित। केही सडकमा अझै समस्या रहेकाले जानकारी लिएर यात्रा गर्न सुझाव।
भारत EFT सम्झौताले भारतमा 10 लाख रोजगारी सिर्जना गर्ने। गाजा युद्धविराम र बन्धक मुक्तका लागि कायरोमा वार्ता।
र नेपाली क्रिकेट टोलीले आज कतारसँग अभ्यास खेल खेल्दै।
हौस् त सामुदायिक रेडियो मेलौली FM 101.2 megahertz र अनलाइनमा melaulikhabar.com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबर सकियो। सहकर्मी दीपक राज दीर्घायुसँगै म कविता सार्की पनि बिदा हुन्छु। नमस्कार।
समृद्धि र विकासका लागि समावेशी आवाज, आफ्नै बोली आफ्नै।